बनाउनको लागि मेहनत गर्नुहुने, खट्नुहुने प्री स्कुलको शिक्षक साथीहरूलाई मेरो विशेष विशेष नमस्कार तथा अभिवादन पनि छ। वास्तवमा यो दीक्षित हुने समय थोरै समयमा थोरैपटक मात्रै आउँछ जस्तो लाग्छ मलाई। स्कुल लेभलमा हामीले जब कक्षागत रूपमा पढाउन सुरु गर्दै गर्दाखेरि कक्षा 1मा जाँदै गर्दाखेरि युकेजीबाट उत्तीर्ण विद्यार्थी भाइ बहिनीहरूलाई दीक्षित गर्ने कार्यक्रम गर्छौँ। त्यो डाक्टरमा गर्न पाइन्छ होला, मास्टर्समा गर्न पाइन्छ होला, तर यो सुनौलो भविष्य, सुनौलो मौका भनेको चाहिँ सायदै कमै आउँछ जस्तो लाग्छ मलाई। सो सबैभन्दा पहिला यहाँहरू सबैजनालाई म नमस्कार टक्राउन चाहन्छु यो विशेष कार्यक्रममा। यहाँहरूको अमूल्य समयको लागि म पनि विशेष धन्यवाद दिन चाहन्छु, किनकि मलाई यो कस्तो लाग्छ भन्दाखेरि खोप्रिङ एकाडेमीमा आउँदै गर्दाखेरि मलाई बाहिरबाट आएको मान्छे अथवा मैले चाहिँ यस्तै खालको चाहिँ व्यवहार गर्नुपर्छ, म बाहिरबाट आएर चाहिँ पाहुना भएर बस्नुपर्छ भन्ने मलाई सायदै अहिलेसम्म यो मैले विगत 10 वर्षदेखि सँगसँगै जस्तो छु, मैले अहिलेसम्म फिल गरेको छैन। र जति पनि कुराहरू भएका छन्, जति पनि कुराहरू परिवर्तन भएका छन्, जति राम्रो भएको थियो त्योभन्दा अझै बढी राम्रो हुँदै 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 गएको छ। अब वास्तविक शिक्षा प्राप्त गर्नको लागि तपाईँको नानी बाबुहरू चाहिँ अगाडि बढ्नु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। अहिले एकछिन पछाडि त्यो उहाँहरूको पनि कार्यक्रम होला, दीक्षित गर्दै गर्दाखेरिको एउटा हाँसोको, एउटा चाहिँ हर्षको भाव आउन सक्ला। सरले मलाई हिजो बेलुका फोन गर्नुभयो, सर कता हुनुहुन्छ, भोलि यता आउनु पऱ्यो भन्नुभयो, म आइहाल्छु नि भन्नुभयो, भने मैले बोल्नु पनि पर्छ है अलिकति भन्नुभएको थियो। मलाई चाहिँ के लाग्छ भन्दाखेरि बोल्नको लागि चाहिँ धेरै अभ्यास गर्ने भन्दाखेरि भएका कुराहरू देखिसकेपछि कुराहरू चाहिँ बोल्नु पऱ्यो भने मजा लाग्छ। सो म केही केही कुराहरू यो बाउन्ड्रीभन्दा थोरै बाहिर गएर हामी अब जब स्कुल लेभलमा प्रवेश गराउँदैछौँ, म चाहिँ अझै अब बल्ल स्कुल लेभलमा प्रवेश गरेको हो भनेर भन्छु म। स्कुल लेभल प्रवेश गराउँदै गर्दाखेरि हाम्रा नानी बाबुहरूलाई गर्नुपर्ने कुराहरू के के हुन सक्छन्, कस्तो खालको वातावरणमा भिज्नुपर्ने हुन्छ भन्ने कुरा लगायतका कुराहरू म थोरै तपाईँलाई भन्न चाहन्छु। अघि नै म्यामले भनिसक्नुभयो, नर्सरी, एलकेजी, युकेजीमै CAS system, continuous assessment system भनेको हरेक दिन गरेका गतिविधिहरूलाई मूल्याङ्कन गर्ने विधि भएको छ। यो सायदै मलाई लाग्छ प्री स्कुलमै क्यास सिस्टम गर्ने विद्यालय नहोला त भन्दिनँ, तर एकदमै कम होला मेरो विचारमा, होइन? यो अत्यन्तै अप्ठ्यारो काम हो। तपाईँको विद्यार्थीहरूलाई, तपाईँको बालबालिकाहरूलाई उहाँहरूले गरेको क्रियाकलापहरू, जस्तै क्यास सिस्टममा पढेको कुरालाई मात्रै तपाईँको चाहिँ मार्क्स मात्रै इक्जाम दिने कुरा हुँदैन सायद मलाई। हरेक उहाँहरूले गरेको हरेक क्रियाकलापहरूमा दिइने एउटा मार्क्स पनि त्यहाँ जोडिन्छ जस्तो मलाई लाग्छ, होइन? यो सायदै अरू प्री स्कुलमा गर्छ मलाई थाहा छ, तर प्री स्कुलमै मलाई यो क्यास सिस्टम गरेको लागू गरेको चाहिँ मलाई त्यति धेरै थाहा छैन। त्यही भएर तपाईँहरू यति पनि भाग्यमानी हुनुहुन्छ। मैले अरू